के भएको तपाईँको समस्या चाहिँ के हो?
मेरो बुढो हराएको।
कहिले हराउनु भएको?
हराएको अब 14 गते 2 महिना पुग्छ।
के भएर हराएको चाहिँ के भएर?
हराउनु त अब यसरी काममा गयौँ, बिहानभरि काम सँगै गरेँ, त्यहाँबाट खाना खाएर ठेकेदारले पैसा लिनु बोलायो भने गएँ, फर्केन।
तपाईँको श्रीमानको नाम चाहिँ के हो?
हेमबहादुर श्रेष्ठ,
हेमबहादुर श्रेष्ठ। कहाँ हो उहाँको घर चाहिँ?
सिन्धुली।
सिन्धुली। बस्ने चाहिँ यता उयोतिर?
यहाँ सँगै बस्ने त पहिले चाहिँ, अहिले चाहिँ हरायो।
ए, माया लाग्थ्यो नि त्यो बेला होइन?
लाग्थ्यो मलाई त, अहिले पनि लाग्छ नि।
हो।
लाग्छ नि म्याम, के
नरुनु नरुनु।
यस्तो धोका दिएर हिँड्छ भने त मलाई त पैसा पनि सबै उसले लिएर गएको, त्यहाँ काम दुईजनाले काम गरे पैसा पनि सबै लिएर गएको, पैसा लिएको पनि 3-4 दिन भएको थियो, रासन पनि थिएन घरमा, पैसा जति सबै लिएर गएको उसले।
आमै, त तपाईँले काम गरेको पनि लिएर गएछ?
2-3 दिन अगाडि नै पैसा त आएको थियो, त्यो पैसा सबै लिएर गएको, घरमा एक दाना चामल पनि थिएन। त्यो म्याम पोहोर परार पनि 5 दिन 6 दिन हराएर आएको थियो।
के भएर गयो?
अहिले पनि म त त्यस्तै सोचेँ नि, अब पोहोर परार पनि त्यसै गरेर हिँडेर साइडदेखि नै हिँडेको हिँडेकै गरेर 5-6 दिन भित्रमा आएको थियो, मोबाइल सबैले हराएर आएको थियो, त्यतिखेर नि हरायो भन्थ्यो, हरायो कि केटीलाई दियो कि त्यो त थाहा भएन।
उहाँले केही भन्नुभएको थियो तपाईँको झगडा परेको अथवा मनमुटाव त्यस्तो केही थियो?
छैन झगडा सगडा केही भएन म्याम, राम्रै थियो।
सबै राम्रै थियो। उहाँले पनि माया चाहिँ गर्नुहुन्थ्यो तपाईँलाई?
गर्नै हुन्थ्यो माया त।
अनि कसरी छोडेर हिँड्नुभयो त? भनेपछि दाइले बहिनीलाई लिएर गयो।
बहिनीले दाइलाई लिएर गयो होइन, बहिनी अगाडिबाट 3 दिन अगाडि बहिनी हिँड्यो, दाइ 3 दिन पछाडि हिँडेको, दाजुबहिनी त्यसरी हिँड्यो भनौँ न। अब दाजुबहिनी भनेर बसेको मान्छे अनि त्यसरी होइन भने खुरुक्क घर आउनु, हामी कस्तो चिन्तामा छु भनेको, ल ल म भरे आउँछु भने है।
अन्त?
अनि भरे भने त बाटो हेर्दा हेर्दा के आउँथ्यो भरे, के गर्ने हो त अरे, अनि केही न केही भन्यो। अनि को को हो भनेको, हामी दुईजना सँगै हो भन्यो त्यतिखेर। त्यस बुढोले त्यो त बोलेकै छैन नि मसँग त्यो केटी त,
कसले चाहिँ? बुढाले नै? त्यो दुईजना भने मतलब त्यो केटी र मसँगै हो भनेर भन्यो।
त्यो दुईजना सँगै भने त्यही केटी नै सँगै होला नि अब।
अनि
अनि त्यहाँबाट कमाएर छोराछोरीलाई दिनु कि आफू खानु कि, 800-900 त हुन्छ दिनको। अनि
ऊ चाहिँ यो छोरी चाहिँ कुन छोरी? माइली छोरी पढ्दैछ?
छोड्यो।
माइलीले पनि छोड्यो पढ्नलाई, 9 पढ्दा
किन छोडेको नानी पढ्न चाहिँ?
अब बाध्यता यस्तै भयो।
पढ्दै छोड्यो।
मतलब पढ्ने पैसै नभएर? ओ my God.
हामी बिहानै 6 बजीदेखि क्लास सुरु हुन्थ्यो, अनि त्यो बजेर अनि छुट्टी भयो। त्यसपछि घर आएँ, अनि खाना खाएर जान अलिक ढिला भएको थियो, बाटोमै भुताल्नु भयो। अनि त्यसपछि त्यस्तै त्यस्तै भएर छोड्यो।
ओहो, स्कुलको टिचरले त्यसरी बाटो बाटो पिट्नु मिल्छ त अनि?
हजुर, बाटोमा भुतालेर लडाउनु भएको बाटोमा।
ओहो।
बुवा मम्मी बिरामी हुनुहुन्छ, के कस्तो गर्ने हो भनेको, पैसा पठाइदिन्छु भन्नुभएको थियो होइन।
वास्तै छैन क्या, वास्तै छैन।
त्यसपछि चाहिँ अनि मम्मीले त के हो बिहा गरे हो क्या अर्को, मम्मीले त्यस्तो यस्तो भन्नुभएको थियो त भने। त्यसपछि त चुप्पो लगाइ बस्नुभयो। त्यसपछि ल ल मैले यो साथीको नम्बरबाट कल गरेको राखिदिएँ भनेर च्वाट्टै फोन गर्नुभएको। त्यहाँदेखि कल पनि लागेको छैन, अफको अफ छ।
तपाईँ चाहिँ के भन्न चाहनुहुन्छ त बाबाले यो भिडियो हेर्दै हुनुहुन्छ भने?
अब हेर्दै हुनुहुन्छ भने चाँडै आउनु। अब मम्मीको यस्तो हालत छ, बुझ्नु, छोराछोरी यति धेरै छ, के गरी छोराछोरी पनि पढाउनु पर्यो, त्यो त बुझ्नुपर्ने हो, खै बुझ्नु हुँदैन। यति हेर्नु नै भएको छ भने चाहिँ कन्ट्याक्ट हुनु, केही भन्दैन हामी, त्यही हो। अब मम्मी यस्तो दिन रात।
ऊ पो खुसी भएर खाएको होला त होइन, मलाई त कति छ नि त नि। त्यही कारणले ज्यान पनि यस्तो सुकेर कस्तो भइसकेको छ।
Good TV, do good, be good.
मेरो स्पेसल दिनहरूको रोजाइ आमा बेकरी अनि तपाईँको नि आमा बेकरी, स्वाद पनि स्वास्थ्य पनि। नमस्ते,
नमस्ते,
नमस्ते म्याम,
हजुरको नाम?
सीता श्रेष्ठ,
हजुरको?
निशा श्रेष्ठ,
तपाईँहरू चाहिँ
हामी चाहिँ आमा छोरी,
आमा छोरी। ओके, कहाँदेखि आउनुभयो?
शिव मन्दिरतिर गए,
शिव मन्दिर भनेको
जरङको शिव मन्दिरदेखि आएको।
तारकेश्वर भन्छ।
तारकेश्वरबाट। के भएको तपाईँको समस्या चाहिँ के हो?
मेरो बुढो हराएको।
कहिले हराउनु भएको?
हराएको अब 14 गते 2 महिना पुग्छ।
के भएर हराएको चाहिँ के भएर?
हराउनु त अब यसरी काममा गयौँ, बिहानभरि काम सँगै गरेँ, त्यहाँबाट खाना खाएर ठेकेदारले पैसा लिनु बोलायो भने गएँ, फर्केन।
कहिलेको कुरा?
माघ 12, 13, 14।
माघको 14 गते
14 गते। 14 गते काम गर्न जान्छु भनेर हिँडेको।
सँगै काम गर्यो। ठेकदारले पैसा लिनु बोलाहा भने अनि खानासाना खाएर काममा पैसा लिनु गएको, पछि आउँदैन।
कति बजेतिर?
11-12 बजे थियो होला ऊ हिँड्ने बेलामा।
12 बजीतिर। सँगै काम गरेर।
सँगै काम गर्यो।
के काम गर्नुहुन्थ्यो?
काम भने त्यस्तै गिटी बालुवा बोक्ने, मसला बनाउने, घोल्ने, दिने त्यही।
ए ए ए दुईजना सँगै काम गर्नुहुन्थ्यो। ए तपाईँको श्रीमानको नाम चाहिँ के हो?
बहादुर श्रेष्ठ।
हेमबहादुर
हेमबहादुर श्रेष्ठ। कहाँ हो उहाँको घर चाहिँ?
सिन्धुली।
सिन्धुली। बस्ने चाहिँ यता उयोतिर?
यहाँ सँगै बस्ने त पहिले चाहिँ, अहिले चाहिँ हरायो।
ए ए ए कसरी हराउनु भएको त उहाँ? हराउने खालको मान्छे जस्तो त लाग्दैन, मान्छे भर्खरकै हुनुहुँदो रहेछ। कति वर्ष पुगेको तपाईँको श्रीमान?
पुग्यो होला 40 वर्ष पुग्यो होला।
40 वर्ष। कति वर्षमा बिहा गर्नुभएको?
बिहे गरेको त हामीले त अब मलाई त अब बिहे गरेको त 21, 22, 23 वर्ष भयो मङ्सिरमा।
23 वर्ष। 23 वर्ष भयो बिहा गरेकै। लभ म्यारिज कि arrange marriage? Love marriage.
Love marriage.
ओहो, कहाँ भेटेर लभ पर्या?
त्यहाँ हाम्रो माइत र उसको घर ती वारिपारि नै हो। त्यस्तै त्यस्तै भयो बिहे गरेर।
गाउँको माइत र घर। तपाईँको माइत कहाँ रे?
उही सिन्धुली नै हो, वारिपारि थियो क्या उसको घर।
सिन्धुलीमै। ए कति समय लभ परेर बिहा गर्नुभयो त?
के को कति समय त्यतिखेरको जमानामा के को समय न समय चिनजान भएको 15 दिन पनि नपुग्दै गयो नि।
गइहाल्यो। उहाँले जाउँ भन्नुभयो, तपाईँ गइहाल्नुभयो।
गयो।
माया लाग्थ्यो नि त्यो बेला होइन?
लाग्थ्यो मलाई त, अहिले पनि लाग्छ नि माया त। लाग्छ नि म्याम, के
नरुनु नरुनु।
यस्तो धोका दिएर हिँड्छ भने त मलाई त पैसा पनि सबै उसले लिएर गएको, त्यहाँ काम दुईजनाले काम गरे, पैसा पनि सबै लिएर गएको। पैसा लिएको पनि 3-4 दिन भएको थियो, रासन पनि थिएन घरमा, पैसा जति सबै लिएर गएको उसले।
आमै त तपाईँले काम गरेको पनि लिएर गएछ?
2-3 दिन अगाडि नै पैसा थापेको थियो, त्यो पैसा सबै लिएर गएको, घरमा एक दाना चामल पनि थिएन।
आमै त।
अनि मैले त्यत्रो छोराछोरीलाई अहिले हेरेर बस्नु परेछ, त्यो अहिले फ्री भएर हिँडेछ नि, यसरी हिँडेछ, हिँड्नुहोस् न।
अनि त्यस्तो लभ परेर बिहा गरेको मान्छे यति धेरै माया गर्ने श्रीमती हुँदा हुँदै के गरेर गयो त?
त्यस्तै हो म्याम, पोहोर परार पनि 5 दिन 6 दिन हराएर आएको थियो। अहिले पनि म त त्यस्तै सोचेँ नि, अब पोहोर परार पनि त्यसै गरेर हिँडेर साइडदेखि नै हिँडेको हिँडेकै गरेर 5-6 दिन भित्रमा आएको थियो। मोबाइल सोबाइल हराएर आएको थियो, त्यतिखेर नि हरायो भन्थ्यो, हरायो कि केटीलाई दियो कि त्यो त थाहा भएन। अब म त छोराछोरी हेरेर बस्ने मान्छे हो, अनि के थाहा हुन्छ होइन। अनि उसले नगर्दा नि मैले नै खर्च गरेको यसपालि। अनि दसैँमा पनि पैसा ल्याउँदैन, तिहारमा पनि ल्याएन। अनि अघि पछि मङ्सिरमा हजुरबा बित्यो, त्यो हजुरबा बित्ने बेला अनि पैसा मैले नदिएसम्म घर गएन, मैले पैसा ठेकेदारसँग ल्याएर पैसा दिएँ अनि मात्र गए।
अनि उहाँले केही भन्नुभएको थियो तपाईँहरूको झगडा परेको अथवा मनमुटाव त्यस्तो केही थियो?
छैन झगडा सगडा केही भएन म्याम, राम्रै थियो।
सबै राम्रै थियो। उहाँले पनि माया चाहिँ गर्नुहुन्थ्यो तपाईँलाई?
गर्नै हुन्थ्यो माया त।
अनि कसरी छोडेर हिँड्नुभयो त?
खै कसरी कसरी भन्नु, के त्यो एक कोरे बनाइदिया हो कि के बनाइदिया हो, अब के थाहा भयो।
भना मतलब के अर्कोसँग गएको के कस्तो के अर्को लिएर गएको के?
अर्को लिएर गएकै भन्छ, त्यो अर्को पनि हराइरहेको छ यहाँ मान्छे चाहिँ हराउनु चाहिँ।
छोरी मान्छे हराइराखेको छ। अनि उहाँले चाहिँ केही पनि भन्नु भएन त म यसरी लिएर हिँडेँ अथवा यस्तो यस्तो केही भन्नु भएन?
केही भन्नु भएन। हामी सँगै काम गर्ने केटी नै हरा, केटी के भन्नु, त्यो पनि छोराछोरी छ, त्यसको झन् मेरोभन्दा सानो सानो छ छोराछोरी।
आमै त। अनि तपाईँले त्योभन्दा अगाडि थाहा पाउनु भएन त मेरो श्रीमान अरूसँग लागेछ कि अथवा बोल्दैछ कि त्यस्तो केही थाहा पाउनु?
अनि त्यसरी थाहा होइन, फोन गर्थ्यो, फोन त गर्ने, अब मेरो कोठामै आउने, त्यो पनि खाने, म पनि त्यसको कोठामा जाने खाने गर्थ्यो क्या।
अँ
काम पनि एउटै ठेकदारको गर्ने।
अँ
अनि त्यस्तो त अनि मलाई त 10 मनमा एक मन त्यसरी हिँड्छ भनेर लागेन नि म्याम।
ए त्यति बेला चाहिँ उनीहरूको बोलीचाली हाउभाउ चाहिँ कस्तो थियो त?
बोल्न त बोल्ने, हामी सँगै बोल्ने,
दाइ भन्दै बोल्थ्यो।
दाइ भनेर बोल्थ्यो?
दाई भन्थ्यो, बहिनी भन्थ्यो।
ए
अनि
भनेपछि दाइले बहिनीलाई लिएर गयो।
बहिनीले दाईलाई लिएर गयो होइन, बहिनी अगाडिबाट 3 दिन अगाडि बहिनी हिँड्यो, दाई 3 दिन पछाडि हिँडेको, दाजुबहिनी त्यसरी हिँड्यो भनौँ न। अब दाजुबहिनी भनेर बसेको मान्छे
अँ अन्त तिहारमा टिका सिका पनि लाउने गर्थ्यो थिएन?
छैन, ऊ तामाङ नै हो, हामी श्रेष्ठ नि त, उस मेरो बुढो त श्रेष्ठ हो नि त, ऊ नुवाकोटतिरको हो।
ए ए ए अँ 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 अनि उही लग्यो भन्ने चाहिँ के छ त, कसरी थाहा पाउनुभयो?
भोइस म्यासेजमा त्यसो भनिसकेको छ साथीहरूलाई मैले भन्नु लाउँदा त्यो केटीको उसमा भोइस म्यासेज पठाउँदा खर्च त पठाइदिनु पर्छ नि, अब हेर्नु त पर्छ नि। फोन गरेको रे खोइ के के भनेर फोन गरेको थिएँ एकपल्ट, मैले मारसँग गाली गरिदिएँ।
कहिले गरेको थियो फोन चाहिँ?
हिँडेको 5 दिन कि 6 दिनमा गरेँ एकपल्ट। त्यतिखेर अनि त्यसरी होइन भने खुरुक्क घर आउनु, हामी कस्तो चिन्तामा छु भनेको, ल ल म भरे आउँछु भने है। अनि भरे भने त बाटो हेर्दा हेर्दा के आउँथ्यो भरे,
आश लागेको थियो तपाईँलाई चाहिँ आउँछ कि आफ्नो श्रीमान भनेर?
त्यही त नि। अनि फेरि त्योभन्दा पछि 12-13 दिनमा फोन गरेको थियो होला है। अनि नयाँ नम्बरबाट फोन गर्यो, अनि कसको कसको भनेर उठाएँ। अनि फोन उठाउँदाखेरि अनि कहाँ हो रे, काममा हो रे, तेरो बाउको काममा हुनु के को काममा हुनु भने। अनि के गर्दै हो त अरे, अनि केही न केही भने। अनि को को हो भनेको, हामी दुईजना सँगै हो भन्यो। त्यतिखेर त्यस बुढोले त्यो त बोलेकै छैन नि मसँग त्यो केटी त,
कसले चाहिँ? बुढाले नै? त्यो दुईजना भने मतलब त्यो केटी र मसँगै हो भनेर भन्यो।
त्यो दुईजना सँगै भने त्यही केटी नै सँगै होला नि अब।
अनि?
अनि त्यहाँबाट त्यति झन् सुनेपछि मलाई त त्यो मुखमा त के के आयो आयो नि, आएको जति सबै बोल्ने फोनमा बोल्ने। त्यहाँदेखि चाहिँ मलाई फोन गरेको छैन। अनि नानीहरूसँग बोल्थ्यो। अनि अस्ति यहाँ चौकीबाट फोन गरे मलाई पुलिस निहाल्यो है। अनि त्यहाँबाट त्यसकै बुढा चाहिँले नम्बर दियो क्या, अनि फोन गरेँ। त्यसको पैसाले त मलाई त कहाँ कहाँ नम्बर दिएर मलाई दुनियाँ ठाउँबाट फोन आउने नि म्याम। अनि त्यहाँबाट लास्ट चाहिँ त्यहाँबाट फोन आयो, अनि तपाईँको बुढो पनि हराएको हो यसरी भनेको, हो म्याम भने। अनि यत्रो दिन भइसक्यो अनि खोज्नु पर्दैन त भने, खोज्नु त मसँग पनि त हुनु पऱ्यो नि त होइन, कमाएर छोराछोरीलाई दिनु कि आफू खानु कि, जाठो 900 त हुन्छ दिनको। अनि त्यसै भन्दा भन्दा अनि आज चाहिँ खोज्दै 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 हिँडेँ, त्यहाँ चौकी आएर बस्यो, त्यहाँबाट ढिलो हुने भयो भनेर अनि फेरि यता आएको नि त। धेरै दुःख छ नि म्याम। 10,000 छ कोठाफाल महिनाको पुग्छ, 9,000 कोठाफाल पुग्छ, नेट सेट चला पुग्छ 10,000।
कोठा भाडा मात्रै?
अनि कमाउने मान्छे अनि त्यस्तो गतिले हिँड्छ, के गर्ने खाने हामी। अनि त्यही हो।
पहिला चाहिँ उहाँले कमाएको चाहिँ दिनुहुन्थ्यो तपाईँलाई?
अब दुईजना मैले कमाएको पनि उसले कमाए नि हामीलाई नै त्यसै गरी नै खर्च टारेको थियो नि। मैले कमाएर नि मैले झ्याप्पै राख्ने होइन, त्यसै खाने खर्च ऊ सबै त्यसमै टार्थ्यो नि।
छोराछोरी चाहिँ कतिजना तपाईँको?
मेरो तिनटी छोरी एउटा छोरो,
ए, चार चारवटा बच्चा भइसकेको है। ठुलो छोरी कति वर्षको?
20 वर्ष
ए, ऊ पनि सँगै छ अहिले तपाईँसँगै?
सँगै
ऊ चाहिँ यो छोरी चाहिँ कुन छोरी? माइली छोरी पढ्दैछ?
छोडेँ।
माइलीले पनि छोड्यो पढ्नलाई, 9 पढ्दा
किन छोडेको नानी पढ्न चाहिँ?
अब बाध्यताले यस्तै भयो।
पढ्दै छोड्यो।
मतलब पढ्ने पैसै नभएर? ओ my God.
अब बाउलाई अब त्यसरी हिँड्दै ठिक्क हुने, अनि के गर्ने,
पढ्न चाहिँ मन चाहिँ थियो तिमीलाई?
थियो।
र अहिले पनि छ?
म त पैसा कमाएर अब पढ्छु भनेर सोचेको थियो, बुबा हिँडिदिनु भयो।
अमै नि त।
म नि काम गर्दैछु
के काम गर्दैछौ?
होटेलमा,
होटलमा? कहाँ?
त्यही जरङ्गु शिव मन्दिर।
त्यहीँनिरै?
हजुर,
कति भयो काम गर्नु थालेको?
ठ्याक्कै 2 महिना 3 महिना हुन्छ,
2 महिना अब यो 5 गते 3
3 महिना भयो।
3 महिना हुन्छ, 5
महिना पुग्छ
ए, तिमीलाई चाहिँ मतलब पैसै नभएर नपढेको तिमीले?
होइन।
त्यही हो, पैसा त हुने हो, सरकारीबाट हो।
अब त्यहाँ हामीले सरकारी पढाएको थियो, अब के भयो त्यहाँ म्यामहरूले कुटेर भने, त्यहाँबाट जा नानी जा भने जाँदै गएन।
म्यामले नि लास्टै त्यो गर्ने के, अलिकति ढिला भएको थियो। हामी बिहानै 6 बजीदेखि क्लास सुरु हुन्थ्यो, अनि त्यो बजेर अनि छुट्टी भयो। त्यसपछि घर आएँ, अनि खाना खाएर जान अलिक ढिला भएको थियो, बाटोमै भुताल्नु भयो। अनि त्यसपछि त्यस्तै त्यस्तै भएर छोडिदिएँ।
ओहो, स्कुलको टिचरले त्यसरी बाटो बाटो पिट्नु मिल्छ त अनि?
हजुर, बाटोमा भुतालेर लडाउनु भएको बाटोमा।
ओहो,
अनि त्यहाँदेखि हामीले त भन्यो नि जा नानी जा पढ्नु भन्यो।
अनि अर्को स्कुल चेन्ज गरेको भए हुन्थ्यो नि त बरु।
अर्को स्कुल पढ्छु भनेको थियो, अब पैसा नि थिएन त्यो बेला। अनि म नि अब काम गर्छु अनि अर्को वर्षदेखि पढ्छु भनेर सोचले काम नि गरेँ। लास्टमा बुबाले यस्तो गरिदिनु भयो। त्यसपछि त पढ्ने सोचेँ।
ओ my God. होइन, पढ्नुपर्छ, पढाइ त आफ्नो लागि हो नि त। दुःख भनेको त सधैँभरि रहँदैन होइन, अहिले दुःख छ पछि सुख हुनसक्छ, त्यो भएको भएर पढाइ चाहिँ छोड्नु हुँदैन। अनि मुनि भाइ बहिनीहरू चाहिँ अरू कति कति वर्षको छन्?
बहिनी 14को, भाइ 11 12 त्यस्तै 11।
11-12 वर्षको छ है।
हजुर,
अनि बाबाले तिमीहरूलाई चाहिँ कल गरिराख्नुहुन्छ?
अस्ति नै म आफैले 2-3 दिन जति त कल गरेँ, उठाउनु भएन। अनि फेरि त्यसकै भोलिपल्ट कल गर्नुभयो, मैले त्यहीँको होटेलमै काम गरेको साउनीकोबाट पनि गरेको थिएँ। अनि भोलिपल्ट गर्नुभयो, किन मिस कल गरे, मिस कल गरे रहेछ त भनेको थिएँ। काम थियो त्यही भएर गरेको नि, यहाँ चिन्ता भइरह, मम्मी बिरामी नि हुनु भइरह, यसो हेर्नु पर्दैन के के भनिदिएको थिएँ। पठाउँछु पैसा भन्दै हुनुहुन्थ्यो। त्यसपछि त मोबाइल अफ छ, अहिले त बोलचालै छैन।
पहिलेको सिम त दुइटैको अफ छ नि, त्यो अर्को
फेरि दिदीलाई चाहिँ कल गरेर तेरो आमा बिरामी भएन, तेरो आमाले केही नि गर्दैन, तिमीहरूलाई 6000 पठाइदिन्छु रे। त्यो 6000ले के पुग्ने हो र?
के गर्नु सक्दैन तेरो मम्मीले, तिमीहरूलाई म महिनाको 6000 पठाइदिन्छु तेरो मम्मीलाई भनेको रे।
अनि कुरा त भइरहेको रहेछ त, अनि कसरी हरायो भन्नु त त्यस्तो मान्छेलाई?
नानीहरूसँग चाहिँ
कुरा त भएको हरायो नि, कुरा त भएको।
होइन, जोसँग भए पनि कुरा त भएन। अनि
त्यसपछि कति हराएर म त बोल्दैन थिएँ, मम्मीलाई कल गर्नुहुन्थ्यो। त्यसपछि फेरि पछि कन्ट्याक्ट बिन हुनुभयो। त्यसपछि फेरि अर्कै
होइन त्यो हराउने, कन्ट्याक्ट नगर्ने, अनि फेरि त्यो के भएको छ, मरेछ कि जिउँदो छ भनेर कन्ट्याक्ट गर्ने होला नि त।
होइन, जे भए पनि सम्पर्कमा त रहेछ त तपाईँको श्रीमान होइन?
मसँग त त्यो हिँडेदेखि दुईचोटि भन्दा त्यहाँबाट छैन।
तपाईँ जे भए पनि मान्छे टोटल्ली कन्ट्याक्टलेस त भएको होइन रहेछ नि त होइन?
कन्ट्याक्टमा थियो।
कन्ट्याक्ट त हुँदो रहेछ त।
नयाँ सिम झिकेर चलाएको थियो।
अनि अब खोज्नुपर्ने कारण चाहिँ के त? उसलाई खोज्नुपर्ने कारण चाहिँ के?
खोज्नुपर्ने कारण निकै छ नि म्याम। अब मलाई मेरो हक अधिकार चाहियो, छोराछोरीलाई चाहियो, परेन त अनि खोज्न
भने मतलब?
अब अर्काको ठाउँमा आएर बस्यो, रुम भाडा लिएछ, पैसा त तिर्नु पर्यो। मम्मीलाई नि अब बुढेसकालको सहारा त भएन पनि, अब त्यही पनि चाहिन्छ। आएपछि त्यहाँ कि त नआए नि पैसा चाहिँ चाहियो।
अनि तपाईँले सम्पर्कमा हुँदाखेरि चाहिँ ल आएर के के गर्ने हो, मेरो बाटो क्लियर गरिदिनु भनेर भन्नु भएन?
भनेको। बोल्दैन त्यति, त्यसो भनेपछि बोल्दैन क्या,
तपाईँहरूसँग कुरा हुँदाखेरि तपाईँले भन्नु भएन त बाबा अब यसरी हुँदैन, आउनु अनि आएर क्लियर गर्नु भनेर?
मैले यस्तो भने कि बुबा मम्मी बिरामी हुनुहुन्छ, के कस्तो गर्ने हो भनेको, पैसा पठाइदिन्छु भन्नुभएको थियो होइन।
वास्तै छैन क्या, वास्तै छैन।
त्यसपछि चाहिँ अनि मम्मीले त के हो बिहा गरे हो क्या अर्को, मम्मीले त्यस्तो यस्तो भन्नुभएको थियो त भने। त्यसपछि त चुप्पो लगाइ बस्नुभयो। त्यसपछि ल ल मैले यो साथीको नम्बरबाट कल गरेको राखिदिएँ भनेर च्वाट्टै फोन काट्नु भएको। त्यहाँदेखि कल पनि लागेको छैन, अफको अफ छ।
अनि कहाँ छु भनेर भन्नुहुन्थ्यो त त्यो बेला तपाईँलाई?
ललितपुर छु भन्नुभएको थियो।
त्यो एक ठाउँ छु भन्दैन त नि के,
अनि ललितपुर भएको मान्छे अनि किन फेरि हुन्छ नि ऊ नगरे त, नआएको अरे त?
आउनु भनेको खै आउनु भएन।
नआउनुको कारण चाहिँ के रहेछ त? केही बताउनु भयो त उहाँले?
बताउँदैन क्या।
त्यही हो, अर्कै लिएर गयो हो। मलाई चाहिँ त्यही
अनि अब अहिले मिडियामा आएर चाहिँ तपाईँहरू के को लागि खास, के भन्नको लागि हो खास?
अब हामी यसरी आयो भने न अब यसरी गएछ, आउँछ कि घरमा होइन, आएपछि हामीलाई चाहिने कुरो हक दिनु पर्यो।
तपाईँलाई चाहिँ खास श्रीमानको मायाले अब फेरि आएर बसे हुन्थ्यो भन्ने हो कि अथवा गइहाल्यो
अब बस्नु पर्दैन म्याम, मलाई यस्तोचोटि दुई तिनचोटि भइसक्यो, अब त चाहिँदैन मलाई, पाउने चाहिँ पाउनु पर्यो, पुग्यो।
अब पुग्यो? तपाईँलाई हक अधिकार चाहिँ चाहियो, अब उसको माया लाग्दैन तपाईँलाई?
उसलाई त हाम्रो त माया छैन, अनि उसलाई हामीले माया गरेर हुन्छ सधैँभरि।
तपाईँलाई त माया लाग्छ, जुन कुरा तपाईँको अहिले तपाईँले भन्दै गर्दाखेरि पनि हामीले महसुस गर्न सक्छौँ होइन? एउटा श्रीमती जसले सबै थोक छोडेर आफ्नो श्रीमानको लागि भनेर आएको हुन्छ होइन, त्यो कुरा अहिले पनि तपाईँलाई माया लाग्दैन भने पनि अब त्यो देखिरहेछ।
अब त्यसै भन्नु पऱ्यो नि, अनि उसलाई नलाग्ने भएपछि हामीलाई पनि लाग्दैन भन्नु पऱ्यो कि मैले पनि।
माया त भइहाल्छ नि, कसलाई हुँदैन, तर
अनि उहाँले अब ल एकपल्टलाई गल्ती भइहाल्यो, अब म यत्तिकै मिलेर बस्छु भन्नुभयो भने
त्यो भयो भने बस्छ।
बस्दैन त्यस्तो भन्दैन त्यसले जिन्दगी भने त्यो गइसक्यो हो क्या, त्यो अर्को लिएरै गएको
तपाईँलाई भनेको थियो म यसरी लिएर जान्छु अथवा यस्तो छ मेरो?
नभए त्यो दुइटैको मोबाइल किन कन्ट्याक्ट लिनुहुन्छ?
होइन नै, मतलब केही त्यस्तो कुराहरू अगाडि केही थाहा पाउनु भएको थियो कि थिएन?
केही थाहा थिएन क्या अगाडि त, थाहा भयो भए त त्यतिखेरै ती वरतिर परतिर त बस्ने हो नि हामी, थाहा भयो त त्यतिखेर केही गरिन्थ्यो होला नि त, थाहा भएन नि त।
तपाईँ चाहिँ के भन्न चाहनुहुन्छ त बाबाले यो भिडियो हेर्दै हुनुहुन्छ भने?
अब हेर्दै हुनुहुन्छ भने चाँडै आउनु। अब मम्मीको यस्तो हालत छ, बुझ्नु, छोराछोरी यति धेरै छ, के गरी छोराछोरी पनि पढाउनु पर्यो, त्यो त बुझ्नुपर्ने हो। खै बुझ्नु हुँदैन। यति हेर्नु नै भएको छ भने चाहिँ कन्ट्याक्ट हुनु, केही भन्दिनँ हामी, त्यही हो। अब पैसा चाहिँ अलिअलि चाहियो।
ओके, तपाईँ के भन्नुहुन्छ?
अलिअलि पैसाले हुन्छ, धेरै 4-5 हजार पैसाले कोठामै जान्छ 10,000।
होइन, जे भए नि छोराछोरी पढाउनुलाई त चाहियो नि त। छोराछोरी भाइ बहिनीलाई पढाउनु पर्यो, म नपढे नि भाइ बहिनीलाई पढाउनु पर्यो, त्यही हो।
भाइ बहिनीहरू चाहिँ पढ्दैछन्?
मलाई नपढाए नि हुन्छ, भाइ बहिनीलाई चाहिँ राम्रोसँग पढाउनु पर्यो। त्यही पढ्न त मन थियो।
पढ्नु मन त थियो होला नि तपाईँलाई पनि होइन?
म त अब म नि काम गर्न लागेँ, त्यसपछि म काम गरेर अब अर्को वर्ष 10मा पढ्छु भनेर सोचेको थिएँ। अब
पढेर चाहिँ के हुने रहर थियो तपाईँलाई, इच्छा चाहिँ के थियो?
रहर त अब त्यस्तो त के
होइन, त्यो प्लान हुन्छ नि त, म पढेको भए यस्तो बनिन्थेँ, मलाई यस्तो बनिनु मन थियो भन्ने।
के भन्नु,
भाइ बहिनीहरू चाहिँ पढ्नलाई रहर गर्छन् उनीहरू चाहिँ?
बहिनी त रहर गरिरहेको छ,
बहिनी त रहर गर्छ, भाइ त त्यही हो,
भाइ नै त्यस्तै हो, भाइ नै बिग्रेर हिँड्ने हो।
भाइ पनि बिग्रेको स्कुल जाओस्, स्कुल जाँदैन, आएर कि त्यसको छोराछोरी लिएर जाओस् बरु, म नि एक्लै बसेर हिँड्छु नि होइन।
माया लाग्छ होला नि त फेरि तपाईँलाई छोराछोरीको।
म कन्ट्याक्टमा हुन्छु, अन्त्य अन्त्य कमाएर मेरो पनि त एउटा ज्यान त पाल्न सक्छु नि।
अहिले चाहिँ तपाईँलाई खर्च धान्नलाई नै गाह्रो भयो।
गाह्रो छ नि म्याम, कति गाह्रो अहिले 3-4 जनालाई अनि
6 जना परिवार हो। अब
बरु त्यसरी लपरेर बिहे नगरेको भए आज यस्तो हुन्थेन कि जस्तो लाग्छ होला होइन?
लाग्छ नि अहिले त। कति के के सम्झिन्छ सम्झिन्छ, मैले सँगै जहिले हिँडेको बाटै भुलेर हिँड्छु म त। अस्ति अस्ति त त्यस्तै भएको म्याम,
मम्मी यस्तो दिनरात
ऊ पो खुसी भएर खाएको होला त होइन, मलाई त कति छ नि त नि। त्यही कारणले ज्यान पनि यस्तो सुकेर कस्तो भइसकेको छ।
के आउँछ दिमागमा चाहिँ धेरै चाहिँ तपाईँको?
दिमागमा अब के आउनु, म छोरा छोरीहरूलाई सम्झाउँछ, नभए म उहिले म मरिसक्ने, म मर्नै आउँछ
मम्मी त हिँड्ने बित्तिकै दिनरात मैले सम्झाउने हो, दिदीले सम्झाउनुहुन्छ।
मर्नु पनि मन लाग्छ?
लाग्छ अब त। बरु मऱ्यो भने कसैलाई केही देखिँदैन नि त, आफूलाई यस्तो बिजोग भएको ओरेको देखिँदैन होइन।
त्यस्तो सोच आउँछ।
आउँछ म्याम,
त्यस्तो सोच्नु हुँदैन, अब त ठुल्ठुलो भइसक्यो छोरी छोरी।
जिन्दगी काट्नेसँग आउँदा त ऊ लास्टमा यस्तो धोका दिन्छ बुढेसकालमा भनेपछि अनि के बाँच्नु। ए छोराछोरी सँगै नभए म अस्ति मरिसक्ने।
त्यस्तो भन्नु हुँदैन।
रुवाएर हिँड्नेलाई के बाँचेर बस्नु भन्थेँ, म पनि मर्थेँ क्या। जिउँदैमा मारेर हिँड्ने, बरु मारेर हिँड्ने भए बरु हामीलाई त्यस्तो ऊ हुन्थेन नि त। अनि उसले त जिउँदैमा हामीलाई मारेर हिँडेछ नि छोराछोरी बुढीलाई त। ऊ रमाएर अन्तै संसार खुसी गरेर खाएर हिँडेछ, हामी दिनरात रुएर खाएर हिँडेछ नि त। भौ त्यस्तै लाग्छ म्याम मलाई त।
पासपोर्ट गायब भयो भन्ने भएको छ।
अब चाहिँ त्यसो भए उहाँ नभए पनि प्रब्लम भएन, तर तपाईँले पाउनुपर्ने हक अधिकार चाहिँ आएर दिनु पर्यो भन्ने कुरा।
पाउनु पर्यो कि हालिदिने हो, जब ऊ जिन्दगीभर ऊ जेलमै बसेर खाओस्।
मुद्दा हालिदिने हो। यदि गल्तीको महसुस गर्छ भने बरु एक चान्स छोडिदिने हो,
आ त नछोड्ने, किन छोडिदिनु, छोडेर भिन्दै भिन्दै बस्छ, मसँग चाहिँ हुँदैन अब।
छोड्ने हो। यदि छोड्यो भने त भइहाल्यो नि,
मसँग त अब जिन्दगीभर हुँदैन। त्यो मर्दा नि म त्यो छैन, म मर्दा नि त्यो छैन।
नत्र त म नि हेर्दिनँ, बाउ भनेर नि हेर्दिनँ, आँसु त लागिहाल्छ नि।
जा त्यस्तो मुलक जति कति भन्ने कति सम्झाउने, त्यो बालक बच्चाहरू हामीले सम्झाउने।
ओके,
अब ऊभन्दा त जेठै हो म, 1-1.5 वर्षले जेठै होला, तर कति सम्झाउने मैले। अहिले नआएको बुद्धि त्यसलाई कहिले आउँछ, अब मर्ने बेलामा आउँछ।
अब के भन्न चाहनुहुन्छ त तपाईँ उहाँलाई?
अब के भन्नु, अब यो भिडियो हेऱ्यो भने हेरेर आओस्, फोन गरोस्, मलाई पाउने हक अधिकार दिलाउनु छ भने दिलाओस् होइन म्याम। त्यहाँ दिलाउनु सक्दैन भने अब के भन्नु, त्यस्तै अब कि मलाई महिनाको 50,000 पैसा दिनुपर्छ त्यसले, त्यो 1500 खान्छ दिनको, ठेकापट्टा काम गर्छ कि 50,000 मलाई दिनुपर्छ महिनाको। नभए त्यसले क्या त्यसरी रमाएर त्यसको एउटा जिन्दगी बिन्दास पाराले खाएर हुन्छ। म चाहिँ बालबच्चासँग दुःख गर्ने, त्यो चाहिँ एउटा ज्यान लिएर बिन्दास पाराले हिँड्नु पाइन्छ र त्यसको पनि त छोराछोरी हो, स्वास्नी हो त्यसको पनि, मेरो मात्रै त होइन नि, मैले मात्रै त बनाएको होइन नि त अहिलेसम्म। त्यही हो म्याम, म त्यही भन्छु।
हुन्छ, हस्, अब हामी पनि यही कामना गर्छौँ। कहाँ हुनुहुन्छ तपाईँ चाँडोभन्दा चाँडो सम्पर्कमा आएर तपाईँको प्रब्लम सल्भ गर्नुहुन हामी पनि अनुरोध गर्न चाहन्छौँ। हस् हस्, thank you.
हस् हस्।